डेनमार्क एग्रिकल्चर फार्ममा आफैले घरमै बसेर कसरी एप्लाई गर्न सकिन्छ भनेर एउटा सजिलो र छोटो भिडियो बनाउनु पर्यो भनेर हाम्रो एकजना केही साथीहरूले चाहिँ भनौँ न सब्सक्राइबरहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो र त्यही अनुसार चाहिँ आजको यो भिडियो चाहिँ एकदमै छोटोमा हामीले डेनमार्कको एग्रिकल्चर फार्ममा चाहिँ कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा रहेर आजको यो भिडियो तपाईँलाई मैले जानकारी दिनेछु, जसबाट चाहिँ तपाईँले घरमै बसेर आफैले कसैलाई पनि पैसा दिनु पर्दैन, कुनै पनि मेन पावर एजेन्सीमा जानु पनि पर्दैन। तपाईँले आफ्नो सिम्पल तरिकाले आफ्नो जो सिभी र कभर लेटरलाई एट्याच गरेर तपाईँले आफ्नै फोनबाट नै यो डेनमार्कको एग्रिकल्चर फार्ममा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यो कसरी गर्न सकिन्छ, कुन वेबसाइट हो भन्ने विषयमा योभन्दा मैले अगाडि पनि यसको बारेमा भिडियो त बनाइसकेको थिएँ, तर त्यहाँनिर चाहिँ केही साथीहरूमा चाहिँ अलिकति कन्फ्युज भएको हुनाले चाहिँ त्यसलाई क्लियर गर्नको लागि आजको यो भिडियो लिएर आएको छु। सो भिडियो लास्टसम्म हेर्नुहोला। यदि तपाईँहरू पनि डेनिस फार्ममा काम गर्न जाँदै हुनुहुन्छ अथवा जान चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि बेस्ट हुन सक्छ, किनकि तपाईँले आफैले घरमै बसेर एप्लाई गर्ने तरिका चाहिँ आजको यो भिडियोमा मैले तपाईँहरूलाई जानकारी दिनेछु। जसमा चाहिँ तपाईँहरूले काउ फार्ममा जान सक्नुहुन्छ, त्यस्तै पोल्ट्री चिकन फार्ममा जान सक्नुहुन्छ, त्यसपछि पिग फार्ममा जान सक्नुहुन्छ र अर्को रहेको छ हर्स फार्मिङ पनि हुन्छ। तर हर्स फार्मिङमा विशेष गरी नेपालबाट चाहिँ हायर गर्दैन भन्ने चाहिँ हामीले सुनेका छौँ। त्यसमा भन्दा पनि अन्य काउ फार्म भयो, चिकन फार्म भयो अथवा पिग फार्महरूमा चाहिँ तपाईँले घरमै बसेर तपाईँले आफैले नै एप्लाई गर्न सक्नुहुन्छ, कसैलाई पैसा दिनु पनि परेन र तपाईँको एक रुपियाँ पैसा पनि यसको लागि खर्च हुँदैन। र भिजा अथवा रेस्पोन्स आयो भने तपाईँलाई इभन कम त्यो फार्महरू राम्रो भएको कन्डिसनमा चाहिँ तपाईँलाई इभन फ्लाइट टिकट समेत उताबाट नै पठाइदिने चाहिँ यसमा हामीले बुझ्न सकिन्छ। हामीले यसमा बुझ्दाखेरि चाहिँ त्यही कुराहरू पाएका छौँ। सो यो डेनिस फार्म चाहिँ कुन हो अथवा कुन वेबसाइटको थ्रु चाहिँ हामीले एप्लाई गर्दाखेरि चाहिँ हामीलाई बेस्ट हुन्छ र हामी एप्लाई गरेर जान सकिन्छ भन्ने विषयमा रहेर आजको भिडियोमा हामीले छलफल गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरूले हामीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुकमा फलो गर्नुभएको छैन भने फेसबुकमा फलो गर्नुहोला। यसको लिङ्क मैले मेरो टेलिग्राम च्यानलमा दिनेछु, यो वेबसाइटको लिङ्क भिडियोको डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको लिङ्क रहेको छ, तपाईँले टेलिग्राम च्यानलमा पनि गएर फलो गर्न सक्नुहुन्छ। सो आउनुहोस् अब एकदमै छोटोमा एकदमै सटिक तरिकाले हामीले यसमा एप्लाई गर्ने तरिका कुन हो, कुन वेबसाइटको थ्रु चाहिँ हामीले एप्लाई गर्दाखेरि हाम्रो एप्लिकेसन सक्सेस हुन्छ भन्ने विषयमा रहेर जानकारी लियौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ म कम्प्युटरको स्क्रिनमा आएको छु, जसको नाम रहेको छ एग्रोजब डेनमार्क। यसले चाहिँ नेपालबाट यसबाट एप्लाई गरेर धेरैभन्दा धेरै मान्छेहरू चाहिँ डेनिस फार्ममा काम गर्न गएका छन् र यसमा चाहिँ काम गर्नको लागि चाहिँ तपाईँले यसको बारेमा सबै यहाँनिर डिटेल पनि दिएको छ। तपाईँ यहाँनिर जुन मैले दिएको लिङ्कबाट आउनु भने तपाईँ आउनुहुन्छ यो पेजमा र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डेनिस फार्ममा चाहिँ हामीले कामको लागि अफर गर्छौँ, जसमा चाहिँ ग्रस स्यालेरी भनेको 19,000 डेनिस मन्थली हुन्छ, भनेको डेनिस करेन्सीमा भयो। र फर्स्ट 3 मन्थमा चाहिँ तपाईँको स्टार्टिङ स्यालेरी त्यो भयो। त्यसपछि 4 महिनापछि चाहिँ तपाईँको 20,800 को दरले चाहिँ यसरी जान्छ भनेर यसमा चाहिँ दिएको छ। सो स्यालेरीको हिसाबमा पनि राम्रो छ र यसमा अझ एउटा राम्रो पक्ष चाहिँ विशेष गरी युरोपमा चाहिँ रिजनल ल्याङ्ग्वेजहरूलाई नै प्रेफर गर्छ। यदि ल्याङ्ग्वेज आएन भने चाहिँ अलिकति गाह्रो हुने गर्छ, तर यसको कन्डिसनमा चाहिँ तपाईँलाई इङ्ग्लिस अथवा डेनिस आउँदैन भने पनि तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज आउँछ भने पनि तपाईँले यो कामको लागि एप्लाई गर्न सक्नुभयो। र यहाँनिर चाहिँ के भनेको छ भने to apply for this job Danish animal farm through Agro Job you need to register here भनेको छ, जसमा चाहिँ after our if you are qualify we will contact you either your phone SMS। यदि तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँलाई फोनमा एसएमएस फोन गरेर अथवा एसएमएस गरेर अथवा इमेल गरेर potential candidate will be invited to online interview. Okay, त्यसपछि चाहिँ तपाईँको अनलाइन इन्टरभ्यू पनि हुन्छ। ओके, अनलाइन इन्टरभ्यू भइसके पछाडि चाहिँ अनि यिनीहरूले चाहिँ टेलिफोन नम्बरमा अथवा भ्यालिड इमेल एड्रेसमा पठाएर अनि this will be use to confirm that you receive your CV भनेको छ है। त्यस पछाडि चाहिँ तपाईँको सम्पूर्ण डिटेलहरू माग्छ यदि तपाईँ इन्टरभ्यू क्लियर गर्नुभयो भने। ओके, सो यो चाहिँ यसको बारेमा भयो। अब हामीले विशेष गरी एप्लाई गर्ने कसरी भन्दा यहीँ तल आइसकेपछि तपाईँले यहाँ जब एप्लिकेसन फार्मिङ जब भनेको छ है।
अब यहाँनिर गएर तपाईँले आफ्नो जस्ट पर्सनल इन्फर्मेसनहरू, पर्सनल डिटेलहरू दिने हो। ओके, जसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो नाम भयो, अनि त्यसपछि तपाईँ कहाँ बस्नुहुन्छ, सिटिजनसिप के छ, इमेल आइडी के छ, त्यही नर्मल कुराहरू जुन फोन नम्बर, तपाईँको एज, अनि तपाईँको हाइट, वेट, अनि तपाईँको इङ्ग्लिस लेभल कस्तो छ। अब इङ्ग्लिस आउँदैन नै, अलिअलि पनि आउँदैन भने नो गर्नु होला, अरू अलिअलि आउँछ भने चाहिँ बिगिनर गर्नु होला, मिडियम टाइपको बोल्नुहुन्छ भने मिडियम गर्नुभयो, एडभान्स फ्लुएन्सी छ भने एडभान्स गर्नु सक्नुभयो, ड्राइभिङ लाइसेन्स के छ, एक्सपिरियन्स यहाँनिर चाहिँ तपाईँको वर्क एक्सपिरियन्स भनेको छ। वर्क एक्सपिरियन्समा तपाईँले आफ्नो सिभीमा राखे जुन एक्सपिरियन्स राख्नुहुन्छ त्यसैलाई नि कपी पेस्ट गरिदिँदा हुन्छ, अरू केही पनि लेख्नु परेन। एनिमल फार्ममा कुनै एक्सपिरियन्स छ भनेको छ भने यस, छैन भने नो, यस गर्नु होला। अनि टाइप अफ फार्म, अब यहाँनिर चाहिँ बुझ्नुपर्ने दुईवटा कुरा छ। यहाँनिर चाहिँ कुन फार्ममा तपाईँ काम गर्न चाहनुहुन्छ भनेको छ, काउ फार्ममा, पिग फार्ममा, हर्स फार्म र चिकन एग फार्म भनेको छ है। मलाई जहाँसम्म लाग्छ हर्स फार्मबाट चाहिँ नेपालबाट चाहिँ राम्रोसँग लिँदैन, त्यो कारणले हर्स फार्ममा चाहिँ ट्राई नगर्नु। तर चिकन फार्म, पिग फार्म र काउ फार्ममा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँनिर टिक गरिदिनु होला यसरी। यसरी टिक गरिदिइसके पछाडि अब केही कमेन्टहरू छ भने लेखिदिनु होला, नत्र तपाईँले यहाँनिर आफ्नो पिक्चर, तपाईँको आफ्नो फोटोलाई चाहिँ यसमा अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको आफ्नो फोटोलाई चाहिँ यसमा अपलोड गर्नुहोला, एकदमै राम्रो खालको क्लिन फोटो चाहिँ तपाईँले यसमा अपलोड गर्नुपर्छ। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँको यहाँनिर सिभी रिकमेन्डेसन भनेको छ है, यो यहाँनिर सिभी चाहिँ रिकमेन्डेसनमै छ, सिभी चाहिँ राख्नै पर्ने भन्ने कुराहरू छ, अथवा सिभी अथवा त्यसपछि आएर कभर लेटर पनि यसमा एट्याच गर्नु पर्यो। अनि अन्य कोही एक्सपिरियन्स सर्टिफिकेटहरू छ भने त्यो राखिदिनुहोस्, नत्र सिभी र कभर लेटर चाहिँ तपाईँले यसमा एट्याच गर्नु पर्यो। सिभी र कभर लेटर चाहिँ तपाईँसँग हुनु पर्यो। युरोपास फर्मेटको सिभी र कभर लेटर आवश्यक पर्छ। तपाईँसँग युरोपास फर्मेटको सिभी बनाउनु होला। यदि बनाउन आउँदैन भने हामीलाई यहाँनिर देखाइएको वाट्सएप नम्बरमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, कल नगर्नु होला, म्यासेज मात्र गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ अथवा तपाईँले हाम्रो भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुकको मेसेन्जरमा पनि गएर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो टिमले विदिन 24 आवरमा चाहिँ तपाईँलाई चाहिँ कन्ट्याक्ट गर्नेछौँ। त्यसपछि आएर यहाँनिर टर्म्स एन्ड कन्डिसनमा ओके गरिदिनुहोस् र यसलाई सेन्ड गरिदिनु। बस यति गरिदिइसकेपछि तपाईँको एप्लिकेसन डेनिस फार्मको लागि सक्सेस हुनेछ। धेरै साथीहरूले चाहिँ यो क्वेसन गर्नुभएको थियो, एकदम छोटोमा यो भिडियो बनाइदिनु पर्यो भनेको हुनाले चाहिँ मैले आजको यो भिडियो चाहिँ तपाईँहरूको लागि लिएर आएको छु। सो यो तरिकाले चाहिँ एप्लाई गर्नुहोला, अरू केही पनि गर्नु पर्दैन, दायाँ बायाँ केही सोच्नु पर्दैन। तपाईँसँग अहिले चाहिने भनेको जस्ट सिभी र कभर लेटर, युरोपास फर्मेटको प्रोफेसनल सिभी र कभर लेटर बाहेक अहिले स्टार्टमा चाहिँ तपाईँले एप्लाई गर्नलाई केही पनि आवश्यक पर्दैन। यो फर्मलाई चाहिँ सर फिलअप गर्नुहोला। यदि तपाईँ यो फर्म भर्दाखेरि कुनै ठाउँमा आएर कन्फ्युज हुनुभयो अथवा कहीँनिर आएर तपाईँलाई प्रब्लम फिल गर्नुभयो भने चाहिँ कमेन्ट गर्नुहोला। हामीले कमेन्टको रिप्लाई दिन नदिए पनि तपाईँको कमेन्टहरू हामीले हेर्ने गर्दछौँ र त्यसको आधारमा फेरि अर्को भिडियो पनि मैले लिएर आउनेछु। सो आजको भिडियो तपाईँहरूलाई पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला आशा गरेको छु। इन्फर्मेटिभ लाग्यो भने लाइक पनि गर्नुहोला, एउटा सेयर पनि गरिदिनु होला साथीभाइहरू समक्ष र च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अहिले म तपाईँहरूको साथी हरि रियाल बिदा हुन्छु। नमस्ते।